नेटवर्क टिभी हेरिबस्नुभएका सम्पूर्णमा नमस्कार। आज काठमाडौँ महानगरपालिकाका निकै चर्चित राम्रो काम गरेका मेयर बालेन शाहले वसुन्धरादेखि बालाजुसम्म बग्दै गरेको वसुन्धरा खोलालाई स्थानीय बासिन्दाहरूले आफ्नो जग्गामा पारी ढलान गरी उक्त खोलालाई गायब बनाएको अवस्था रहेको थियो र बालेन शाहको टिमले उक्त खोलालाई खोतल्न, उक्त झोलामा राखेको खोलालाई खोताल्न महानगरपालिकाको टिमसहित आज रानीबारी काठमाडौँ गएका थिए।
यो एरियालाई यो के गर्ने हो गरिहालौँ। यो वाल लगाउने, यसमा तारबार गर्ने, बच्चाहरू जान नसक्ने बनाउने र कुन तरिकाको सौन्दर्यकरण गर्ने हो त्यो चाहिँ एकदम छिटो गर्नु पर्यो। त्यो चाहिँ हाम्रो अनुरोध छ।
एकदम। अब सरकारी कागजी घोडा दौडिने खालको जुन प्रक्रिया लम्बेतान हुन्छ नि, त्यो विषय
त्यो भयो भने त हामी त एकदमै दुखी हुन्छ। त्यस्तो भयो भने सरकारी होइन, अन्य यो ठाउँ हेर्नु पर्यो, खोलामा हेर्ने अरू अन्य बाटो बरु पछि पिच गरौँला, तर यो खोलामा त एकदमै खाल्टो खनेर मान्छेलाई चाहिँ नि पासो थापेको भन्छन् नि, त्यस्तै हुन्छ नि त।
है।
यो त छोड्न भएन। त्यही भएर एकदमै छिटो गर्नु पर्यो। अब बालेनले जुन राम्रो गर्छु भनेको छ, अब त्यसलाई त हामी विरोध गर्ने कुरा त भएन। तर
तपाईँहरू पर्ख र हेरको स्थितिमा हुनुहुन्छ। त्यसो भए अहिले विरोध गरिरहनु भएको छैन कि के हो?
विरोध त अब विरोध त नभनौँ, विरोध तर त्यसो भनेर विरोध नगर्दा भन्दा कसैको घरबारै उठेको छ भने तिनीहरूलाई त अवश्य पनि दुःख त हुन्छ नै।
आलोचनात्मक रूपमा तपाईँहरूले होइन
उक्त क्षेत्रमा व्यक्तिहरूले आफ्नो घरमा उक्त खोलालाई पारी ढलान गरी भोगचलन गर्दै आएका थिए भने कति ठाउँमा ढलान गरिएको थियो तर खोलालाई आफ्नो स्वरूपमा बग्न दिएको थिएन। उक्त खोलालाई आफ्नो स्वरूपमा बग्न नदिँदा एक हप्ता अगाडि बाढी आउँदै गर्दा एकजना स्कुलबाट फर्किँदै गरेका 12 वर्षीय बालक खोलाको बाढी हेर्दै रमाउने क्रममा उक्त खोलामा खसी बेपत्ता भएका थिए। सो आधारलाई मुद्दा बनाई बालेन शाहको टिमले उक्त खोलालाई आफ्नै स्वरूपमा बदल्न खोजेको छ। ढलमा रहेको उक्त खोलालाई खनी
र स्थानीयलाई चाहिँ
खोला बनाई बगाउने उनीहरूको योजना रहेको छ र स्थानीयहरूको पनि धेरै स्थानीय बासिन्दाहरूको सपोर्ट साथ सहयोग पाएका छन् उनले। र बालेन शाहले गरेको उक्त कामको चारैतिरबाट प्रशंसा भइरहेको छ। टुकुचा खोलामा व्यवसायीहरू नेपालका धनाढ्य व्यक्तिहरूले मुद्दा हाली रोका गरेकोले उनले अन्य अन्य यस्तै खोलालाई खोतल्दै काम गरी देखाउन चाहेका छन् र गरेका पनि छन्।
समाजकै हुनुहुन्छ। हजुरको शुभ नाम? हजुर, यही बासी हुनुहुन्छ। के छ त यो जुन महानगरपालिकाको काम देखिरहनु भएको छ, बाढी आइसकेपछि घर अगाडि खोला त्यतै पीडित प्रभावित,
चारैतिरबाट बालेन शाहको अहिले चर्चा भएको छ। उक्त बालेन शाहले खोलेको खोलाको भिडियो हामी देखाउँदैछौँ, हेर्नुहोला।
पीडित त अब विकासको कामलाई हामी विरोधी होइन, विकासकै निम्ति, तर यो जसरी चाहिँ अब
फेरि भत्काउने, फेरि बनाउने, फेरि बनाउने, त्यसरी पो लानुपर्छ त। यो लखालिङ्ग बनाएपछि त यहाँ
यो ओपन पनि पहिला चाहिँ यो कति ठाउँमा त महानगरपालिकाको बजेटमा पनि गरिएको छ। हजुरको यो जति चाँडो चाहिँ भत्काउने काम हुन्छ त्यति चाँडो चाहिँ विकासको पनि काम होस् भन्ने हाम्रो बालेन शाहले गरेको कामलाई त हामी विरोधी त होइन नै, तर उहाँले कति ठाउँमा गर्दा गर्दै अलिकति सोच विचार नपुर्याएको हो कि जस्तो पनि लाग्छ।
भनेको सुन्नु राम्रो
अब यो मान्छेको घर जाने बाटो नै भत्काउने अवस्था चाहिँ नहोस्, यो हाम्रो पनि रिक्वेस्ट छ। कति ठाउँमा मान्छेको अब बिचरा अहिले भित्र गाडी राखेको छ, भरे निकाल्ने अवस्था पनि नभएको छ। त्यसलाई चाहिँ उहाँले अलिकति मध्यनजर गर्नुपर्थ्यो जस्तो लाग्छ। अब 8-10वटा घर छन्, त्यहाँ बाटो भत्काइदियो भने त कसरी मान्छे बाहिर निस्किन्छ भन्नु नि।
त्यो 8-10वटा घरहरू कतिपय ठाउँमा त एक्सेस दिइरहेकै छन् महानगरपालिकाले होइन।
त्यो चाहिँ दिनै पर्छ भन्ने मान्यता हो।
हामीले सोध्यौँ किन यस्तो गर्नुभयो तपाईँहरूले, किन यस्तो जनतासँग भन्दाखेरि एक हिसाबले अब नभत्काइकन बनाउने सुरु हुँदैन होइन, त्यो हिसाबमा हामी अगाडि पनि बढ्दै गर्छौँ, काम पनि गर्दै जान्छौँ भन्ने उहाँहरूको धारणा छ। यद्यपि अझ छिटो गऱ्यो भने होइन।
एकदम हामीले यो हेर्नुहोस्, बाटोमा अहिले हिँड्ने अवस्था छैन। अस्ति बच्चा खसेको पनि मेन कारण बालेन्द्र शाहले पनि यो सुन्नुहोस्, यो बाटो हिलोमा पानी बगिरहेको अवस्थामा चाहिँ जहाँ छोपेको छ त्यहाँबाट कुनै घटना भएको छैन। जति त्यो खुल्ला ठाउँ थियो बाटोमा पानी बगेको अवस्था देखेर बच्चा डिलमा हिँड्दा चाहिँ खसेको हो। एकदम प्रत्यक्षदर्शी हाम्रै घर अगाडिको यो कुरा भएर चाहिँ यो जहाँ ओपन थियो त्यो विकास नगर्नु होइन, गर्नुहोस्, तर अलिकति नियमसम्मतले गर्दाखेरि चाहिँ हुन्थ्यो। बाटो पहिलो कुरा त बाटै बनियोस्। हेर्नु यसो रानीबारी यो लाजिमपाट जसको बाटो यति दयनीय अवस्था छ, यहाँ खेत रोपेर मान्छेहरूले कतिचोटि मिडियामा पनि हालिसक्नु भएको छ।
साङ्केतिक विरोध भइसक्यो। यो कति वर्षदेखि यो बाटो यस्तो छ?
यो त 3 वर्ष अगाडिदेखिको हो। अब यहाँ हो
ठेकेदार थाहा छ तपाईँलाई? ठेकेदार कम्पनी
ठेकदार कम्पनी त ठ्याक्कै मलाई थाहा भएन, तर ठेक्का लागेर पनि फेरि यो क्यान्सल रद्द भएको अवस्था छ।
ठेक्का लागिसकेको छ होइन, रद्द भइसक्यो। ए
किन हो भने यो चाहिँ यथाशीघ्र यो ठेक्कापट्टा चाहिँ पास गरी यो बालेन शाहबाटै अड्केको उहाँहरूको आन्तरिक कुरा के नमिलेर भन्ने कुरा छ।
त्यही त, मानौ यहाँ पनि सर्लक्क
यसलाई चाहिँ जसरी हुन्छ चाँडै मिलाएर यो बाटोको विकास चाहिँ होस् भन्ने। बच्चाहरू हेर्नु, कतिजना बच्चाहरू हिँड्दा हिँड्दै हाम्रो अगाडि लडेर स्कुल जान नसकेको अवस्था छ। त्यसलाई चाहिँ यथाशीघ्र तपाईँहरूले पनि मिडिया मार्फत यो सोसियल मिडियाबाट चाहिँ यो बाटो चाहिँ यथाशीघ्र होस्। अनि यो बिगार्नु ठुलो कुरा होइन, बनाउनु चाहिँ ठुलो कुरा छ। अब यो स्थानीयवासीलाई दुःख दिने काम अब हेर्नु, अब राति ठुलो पानी आयो भने यो घर सबै डुबान हुने अवस्था छ।
ओहो।
अब यो भत्काएर जानुभयो, अरू कति दिनमा यता
जति भएका त्यति बनाउँदै जानु पर्यो। होइन। तपाईँको फेरि बिजोगै हुने स्थिति पनि छ होइन, अथवा यो जुन मापदण्ड अनुसार छोड्नु पर्ला भन्ने कुरा पनि छँदैछ। तपाईँहरू यहाँ स्थानीयवासी हुनुहुन्छ, कतिपयको तपाईँहरूको पर्छ, कतिपयको नपर्ला। सारा मान्छेहरूको भनाइ एकमत हुनुहुन्छ त?
सबैको मत त एकमत त छैन, किनभने कोही पीडित हुनुहुन्छ, उहाँहरूलाई त दुःख लाग्छ नै। तर यो चाहिँ गभर्मेन्टकै रुल्स नै एकदम खराब भन्छु कि म चाहिँ, किन भन्दा मापदण्ड अनुसार यति चाहिँ बनाउन पाउने भन्ने किसिमको पहिल्यै मापदण्ड हुनुपर्थ्यो। नक्सा पास गर्दा त्यही अनुसारले नक्सा पास गर्न दिनु पर्थ्यो। अब पहिला चाहिँ पैसा खाएपछि जति पनि नक्सा पास गरिदिने, अनि अहिले चाहिँ मापदण्ड पुगेन, कहिले 1 मिटर, कहिले 2 मिटर, कहिले 3 मिटर भनेर चाहिँ यो चाहिँ यहाँ स्थानीय जनताले चाहिँ दुःख परेको चाहिँ मैले अनुभव गरेको छु मैले होइन।
तपाईँले त व्यापक कडा बोल्नुभयो त, पैसै खान्छन् नक्सा पास गर्दा
एकदमै एकदमै नत्र कसरी भएकै कुरा हो यो त।
न कसरी नक्सा पास?
है?
अनि त्यस्तो चाहिँ गर्नु हुँदैन थियो नि। एउटा रुल्स एन्ड रेगुलेसन भनेको त एउटै हुनुपर्छ नि त होइन, त्यो भए पो जनताले दुःख पाउँदैन थियो नि त। अनि यति गर्दा पहिला चाहिँ त्यो नक्सा पास किन गर्ने त? त्यो नक्सा पास गर्नु हुँदा 3 आनाको जग्गा चाहिँ 5 आनामा घर बनाउनु किन दिएको? अनि त्यो त पहिल्यै हुनुपर्थ्यो नि। हो, त्यो चाहिँ सरकारी पक्षबाट एकदमै विकनेस पोइन्ट हो कि त्यो चाहिँ नहुनु पर्थ्यो।
है, भनेको 3 आनाको नम्बरी जग्गा छ, 5 आनामा पनि नक्सा पास छ,
5 आनामा घर बनाएको छ, अब नक्सा पास उहाँलाई थाहा होला।
कसरी ल्याए अनुसन्धानको विषय भयो वास्तवमा।
अनि
र अन्त्यमा अहिले जुन सुशासन कायम गर्छु अथवा विकास गर्छु भनेर आएका जुन नेतृत्व छन् बालेन शाह लगायत उहाँको कामलाई उहाँलाई सुझाव के दिनुहुन्छ?
त्यो पहिला जसले नक्सा पास गरेर दियो नि त्यसलाई पनि समातेर कारवाहीको दायरामा लिएर आऊँ के
होइन, उहाँको काम एकदम सराहनीय छ, एकदमै राम्रो छ, कारबाही गर्नु पर्थ्यो हो त नि। उहाँको काम एकदम सराहनीय छ, हामी उहाँलाई एकदमै स्वागत गर्छौँ होइन। अब राम्रो काम गर्दै हुनुहुन्छ, तर राम्रो काम अब यही हो, भत्काउने मात्रै नगरेर चाँडै बनाउनु भयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो सबैको डिमान्ड हो, त्यही हो।
हो त्यो भने।
हस्, धन्यवाद, धन्यवाद।
Thank you. होइन।
बढी
त्यो छोडिएन, बजेटै कति ल्याएको छ, 25 खर्ब कति बनेको भ्याएको।
बालेन शाहले गरेको यस्ता यस्ता राम्रा कामको जताततै काठमाडौँवासीहरूले प्रशंसा गरिरहेका छन् र ढललाई नदीमा खोलामा रूपान्तरण गर्ने बालेन शाहको काठमाडौँ महानगरपालिकाको यस योजनामा काठमाडौँवासीहरूको सबैको साथ सहयोग भयो भने अझ राम्रो तरिकाले काम गर्न सहजता हुने सबैले आशा व्यक्त गरेका छन्। हामी पनि यस्तै खालका सूचनात्मक जानकारी लिएर फेरि पनि आउनेछौँ। हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा धेरै धेरै।